तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर अब तपाईँको साथी र सहयात्री भन्दै।
नमस्कार, हातेमालो खबरमा यहाँलाई हार्दिक स्वागत छ। म अर्जुन थान। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीले पोखरा अन्र्तराष्ट्रिय विमानस्थल निर्माणको छानबिन गर्न बनेको संसदीय उप–समितिले हावादारी प्रतिवेदन बनाएको आरोप लगाएका छन्। महानिर्देशक अधिकारीले मंगलबार पोखरा अन्र्तराष्ट्रिय विमानस्थलमै पत्रकार सम्मेलन गरेर संसदको सार्वजनिक लेखा समितिले बनाएको सो उप–समितिले मनगढन्ते रूपमा हावादारी प्रतिवेदन बनाएको टिप्पणी गरेका हुन्। उप–समितिले पोखरा अन्र्तराष्ट्रिय विमानस्थलमा १५ अर्ब भ्रष्टाचार भएको आरोप लगाएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन संयोजकत्वको उप–समितिले विमानस्थल निर्माणका लागि १५ अर्बबाट बढाएर २२ अर्ब पुर्याएको, विमानस्थलको रनवे दबाएको, रनवे पुनः विमानस्थलकै माटो प्रयोग गरे पनि बाहिरबाट माटो ल्याएको बिल बनाएको, विमानस्थलभित्र हवाई इन्धन डिपो आफैले बनाउनु पर्नेमा नबनाएको, रिठेपानी डाँडा आवश्यकता भन्दा बढी काटेर भ्रष्टाचार गरेको आरोप लागेको छ। उसले विमानस्थल निर्माणका भ्रष्टाचार भएको देखेकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्ने र दोषीलाई कानुनी कारवाही गर्न जोड दिएका थिए। समितिले दिएको प्रतिवेदनलाई हावादारीको संज्ञा दिएका क्यानका महानिर्देशक अधिकारीले पोखरा अन्र्तराष्ट्रिय विमानस्थलमा आफूले १ रुपैयाँ भ्रष्टाचार गरेको प्रमाणित गर्न सरकार र छानबिन उप–समितिलाई चुनौती समेत दिएका छन्। न्याय नै मर्ने गरी प्रतिवेदन बनाएको आरोप लगाउँदै उनले सरकारले जे जे गर भन्यो त्यो सबै गरे, काम सक्दा अभियुक्त भएर सिफारिस हुन्छ, यो कस्तो? अधिकारीले छानबिन उप–समितिले लगाएको भ्रष्टाचारको बुँदा बुँदाको खण्डन गरेका छन्। उनले पूर्वाधार आइटम थपिनु, मुद्रा स्मृतिको रकम जोडिनु र गुणस्तर थपिँदा विमानस्थल निर्माणको लागत बढेको बताएका छन्। पोखराको विमानस्थलमा पहिलेको टेन्डरमा नभएको बोर्डिङ ब्रिज थपिएको, रनवे र ट्याक्सीवेको कालो पत्रेमा गुणस्तर थपिएको तथा ५ वर्षको मुद्रास्फीति समेत जोडेर एकमुष्ट रकम २२ अर्ब पुर्याएको उनको दावी छ। नेपालका अन्य सबै एयरपोर्टमा अलकत्र लगाउँदा फ्लेक्जी पेमेन्ट भएको गरिन्थ्यो उनले भने, तर हामीले त्यसको सट्टा 34 सेन्टिमिटर कङ्क्रिट सिमेन्ट गर्यौं। पोखराको भौगोलिक अवस्था र पानीको कारणले कङ्क्रिट सिमेन्ट भएको उनको भनाइ छ। 50 वर्षसम्म रनवेको मेन्टेनेन्स गर्नुपर्ने नपर्ने भएकाले सो गरिएको उनले बताएका छन्।
चढेर अथवा लिफ्ट चढेर जानु होला माथि।
साथै।
अनि बोर्डिङ ब्रिजमा गएपछि त्यो बोर्डिङ ब्रिजबाट सिधा तपाईँ जहाजको ढोकासम्म जाने त्यो लेभल मिलाउनु पऱ्यो, पऱ्यो कि परेन? त्यो लेभल बिग्रियो भने कि तल हुन्छ कि माथि हुन्छ, त्यो छिर्नै सक्नुहुन्न। तल जहाजको पाङ्रा कहाँ छ? एप्रोनमा छ। अब त्यसको पनि सर्टेन स्लोप हुन्छ कि एप्रोनको पनि, त्यो स्लोपभन्दा बढी गऱ्यो भने जहाज माथि जानै सक्दैन। भनेपछि त्यो स्लोप हामीले मिलाउनु पऱ्यो। अनि ट्याक्सीमा जानु पऱ्यो। ट्याक्सीको स्लोप पनि कसरी मिलाउनु पऱ्यो भने चाहिँ त्यो रनवेसम्म जानु पऱ्यो नि त। भनेपछि जहाज जान सक्ने गरी लेभल मिलाउँदै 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 ट्याक्क जहाज कहाँ जान्छ? रनवेमा जान्छ। हो, त्यो लेभल हो कि। भनेपछि त्यो लेभल चाहिँ त्यो पृथ्वी हाईवे लेभलसम्म पनि तपाईँको कनेक्सन छ। हेर्नुहोस्, सामान्य कुरा छैन कि यो। तपाईँ एउटा मात्र लेभल बिग्रियो भने तपाईँको जहाज चढ्दैन। अनि यहाँ चाहिँ यस्तो विज्ञता चाहिँ देखायो यो लेभलको विषयमा। अब एक त त्यो सुरुमै त्यो खारेज भयो, के भयो भने जहाँ अब तिनवटा घर बराबर पुरेको छ त्यहाँ काटेको छ लेखाएको छ। तैपनि लेभलकै कुरा मैले चाहिँ अब उहाँको विद्वतालाई नै यसो सम्झाउने कोसिस मैले गर्दाखेरि पनि त्यो पनि हास्यास्पद छ। यो धेरैपल्ट इट्रेसन गरेर, इट्रेसन भनेको अब बुझ्नु चाहिँ बुझ्नु, यो कम्प्युटर प्रोग्रामिङ हो कि त्यो त्यहाँको लेभल र त्यहाँको लेभल चाहिँ धेरैपल्ट त्यो तपाईँको सफ्टवेयरमा चलाउनुपर्छ कि। एकैचोटि हामीले हिसाब गरेर पनि त्यो कापीमा हिसाब गरेर पनि त्यो निस्किँदैन त्यो कुरा, किनभने त्यो जहाज कुन टाइपको जहाज हो, त्यसको हाइट कति हुन्छ, त्यसको ढोका कहाँ हुन्छ होइन, कहाँनिर बोर्डिङ ब्रिज राख्ने, त्यसलाई ल्याएर कहाँ राख्ने, फेरि त्यो अनुसार हाम्रो ढलान मिल्नु पऱ्यो, त्यो अनुसार लिफ्ट मिल्नु पऱ्यो, त्यो अनुसार यहाँबाट चाहिँ तपाईँको पार्किङ हुँदै यहाँ एक्सेस रोड हुँदै उहाँ पृथ्वी हाइवेमा जानु पऱ्यो, पृथ्वी हाइवेमा फेरि जाँदाखेरि माथि उकालो पनि हुनु भएन, क्रस हुनु पऱ्यो नि लेभल त। भनेपछि यतिचोटि कम्प्युटर प्रोग्रामिङ गरेर चाहिँ यो फिक्स गरेको हुन्छ यो लेभल हरेक उसको। यो सामान्य मान्छे भन्न सक्ने कुरै होइन कि, यो आँखाले देखेर देखिने विषय पनि होइन। फेरि हेर्नुहोस् भने यसलाई कुनै कुनै उपकरण चाहियो होइन, अब कि लेभल मेसिन चाहियो कि ड्रोन सर्वे गर्नु पऱ्यो, त्यो कसले गरेको त? आँखाले देखेर लेभल भन्ने होइन कि। अब त्यस्तो खतरनाक आँखाहरू कस्ता रहेछन् फेरि हेर्न साथ भनेपछि नेपालमा त लेभल मेसिनै चाहिएन, ड्रोन पनि चाहिएन, अब हेर्न साथ ट्याक्क यति आँखा त खतरनाकै हो नि होइन भन त।
यी चाहियो त्यस्तो। यी यस्ता मान्छे रहेछन् जसको आँखा चाहिँ यस्तो खतरा छ कि हेर्न साथ त्यो लेभल कति हो ठ्याक्क भनिदिन्छ। त्यो त हिँड्ने लेभल मेसिन रहेछ के, होइन? आँखामा त्यो जडी यस्तो खतरनाक किलर I भन्छ नि, एकदम खतरनाक आँखा, त्यस्तो आँखा रहेछ त्यो लेभल भन्ने मान्छेको। कसले आएर नापेछ त यहाँ अहिलेसम्म? आँखा हेरेर लेभल थाहा हुन्छ? त्यो पनि छैन। अब त्यो पुरेको ठाउँमा गएर हेर्न साथी हो, होइन? त्यसमा मेरो केही भएन। त्यो मैले के भन्छु भने यो चाहिँ ब्लड प्रेसर होइन, अहिले नापेन भने एकछिनपछि चेन्ज हुने कि। यो पोखरा विमानस्थल भनेको त सधैँ रहन्छ नि त, जहिले पनि नापिनु भएको छ कि। एकचोटि नाप्दाखेरि क्लियर हुने विषय पनि कसैले पनि नापेन, एकचोटि हेर्दाखेरि क्लियर हुने विषय कसैले पनि हेर्नु। यो हामी सबै अन्धो भयौँ, समाज अन्धो भयो। अब चढेर फेरि यहाँसम्म आउनुभयो, अब यहाँबाट फेरि गएर कहाँ पुग्नुहुन्छ? त्यो जहाजको ढोकामा पुग्नुहुन्छ। जहाजको पाङ्रा कहाँ हुन्छ? त्यो तल एप्रोनमा हुन्छ। अनि यो यसलाई के भन्छ? एप्रोन। यो बुढेर पर त्यो ट्याक्सी छ नि,
यो सामान्य साइन्स भनेको।
यो हाम्रो फेन्सिङ होइन त, यो फेन्सिङभित्र, फेन्सिङ त हाम्रो ठ्याक्कै यो सबै 4000 रोपनी जति फेन्सिङ छ नि त, यो फेन्सिङभित्र नेपाल नागरिक उड्डयन प्राधिकरणले 1 रुपियाँ खर्च गरेको देखायो भने यो के भन्छ, जे चाहिँ तपाईँको चाहिँ चुनौती हो त्यो स्वीकार गर्छु। यो त प्राधिकरणको बजेट खर्च कसरी हुन्छ भने थाहा छैन कि, अथवा कुनै सरकारी निकायको बजेट कसरी खर्च हुन्छ भने थाहा छैन। तपाईँहरूले चाहिँ यहाँ नगरपालिकाको बजेट पास गर्ने लेखिरहनु, बजेट पास नभइकन, बजेट आइटम नभइकन खर्च हुन्छ? यति हेर्दै पुग्यो कि। अब त्यो रोडमा कहाँ कहाँ के के माटोको कुरो र एसीको कुरोको चाहिँ यदि प्राधिकरण सञ्चालन समितिले बजेट व्यवस्था गरेको रहेछ र प्राधिकरणको खाताबाट चाइनिज कन्ट्र्याक्टर खातामा पैसा गएको रहेछ भने नै यो कुरो प्रमाणित हुन्छ। बजेट व्यवस्थै नभइकन कसरी पैसा दियो? अरू केही हेर्नै परेन त, प्राधिकरण खाताबाट कन्ट्र्याक्टर खातामा पैसा गएको देखाइदियो, त्यो सिद्धियो नि त। त्यो चाहिँ देखाउन नपर्ने एउटा सुविधा रहेछ, त्यो के भने लेख्दै हुने रहेछ। अब हामीले डबल सुविधा के प्रयोग गर्ने, उनीहरूले लेखिदिएपछि हामीले पनि भेरिफाई नगरी लेख्दै हुने रहेछ, सुन्दै हुने रहेछ, त्यही अनुसार माइन्डसेट बनाइदियो हुने रहेछ भन्ने देखियो। यो त सामान्य कुरा हो नि, होइन भन्नु त? ल प्राधिकरणको तपाईँ 71 सालदेखि बजेट दिन्छु म तपाईँहरूलाई, 1 रुपियाँ यो फेन्सिङभित्र हामीले 1 रुपियाँ बजेट राखेको देखाउनुहोस्। बजेट चाहिएन नि त पेमेन्ट गर्नलाई त। यो
म त्यस्तै सोचिरहेको छु।
यदि बिजनेस आधार खर्च बजेटै नभएको पेमेन्ट हुँदैन होला। अब यो एक लटमा यो कुराहरू एड्रेस भयो। एसीको त्यो के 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 पेमेन्ट गऱ्यो भन्नुभएको छ नि, त्यो प्राधिकरणको बजेटमा देखाइदियो हुन्छ मलाई, केही गर्नु पर्दैन। 71 सालदेखि 79 सालसम्मको बजेट हामीसँग अहिले छ। हेर्ने हो भने तपाईँले पनि हाम्रो वेबसाइटमा गएर हेर्नु भने हुन्छ। त्यो छैन भने हामी उपलब्ध गराउँछौँ। पोखरा त्यो जसको पोखराको दुई पाना हुन्छ भनेपछि 10 20 पाना जति भयो भने तपाईँले पुगिहाल्छ त्यो पनि उपलब्ध गराउँला। कहीँ कतै फेन्सिङभित्र 1 रुपियाँ पैसा प्राधिकरणले खर्च गरेर देखाइदिनु पर्यो। 1 रुपियाँ भनेको छ है, फेरि मैले 2 रुपियाँ पनि भनेको छैन, त्यो देखाइदिनु पऱ्यो। त्यो देखाइदिएपछि यो स्वीकार ल। तर त्यो देखाउन नसक्ने मान्छेले सजाय के हुन्छ त अब? त्यसो भए जसले बिना आधार त्यो लेख्यो, भन्यो, बोल्यो, त्यसलाई सजाय के हुन्छ त अब? हामीले गऱ्यो भने त हामी सजायको भागी हुनेछौँ, हामीलाई सजाय दिने निकाय छ। अनि त्यो हुँदैन उहाँको लेख्नेलाई सजाय के हुन्छ त अब? मिल्नु प्लस भन्छ कि ठ्याक्कै मिल्नु पऱ्यो कि जोडिनु पऱ्यो कि होइन।
मैले चाहिँ अब अलिकति मेरो प्रस्तुति तपाईँलाई कस्तो लाग्छ होइन, अब यो कहिले।
अनि त्यो यस्तो स्लोपबाट लिएर आउनु पऱ्यो कि अब ठ्याक्क हाम्रो चाहिँ यो टर्मिनल बिल्डिङको गेटसम्म आउनु पऱ्यो। त्यो गेटमा आएपछि त्यो गेट के भयो, हाम्रो यो बिल्डिङको अब के हो, प्लिन्थ लेभल भयो। त्यो प्लिन्थ लेभलबाट तपाईँ के गर्नुभयो, भित्र छिर्नुभयो। भित्र छिरेर फ्लोर हुँदै आएर के चढ्नुभयो, स्क्यालेटर चढ्नुभयो अथवा भर्याङ चढ्नुभयो। 1.5 तला माथि आउनुभयो। तपाईँ हेर्दा 1 तला माथि भएको जस्तो देखियो, तर त्यो 1.5 तला माथि आउनुभयो तपाईँ। 1.5 तला माथि आएपछि फेरि त्यो फ्लोर हिँड्दै हिँड्दै यो बोर्डिङ ब्रिजको त्यहाँ हेर्नुहोस् त, ठ्याक्क त्यसको चाहिँ त्यो मुखमा तपाईँ त्यहाँबाट छिर्नुभयो होइन त। अनि यो बोर्डिङ ब्रिज हुँदै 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 आएर ठ्याक्क यो बोर्डिङ ब्रिजको मुखमा आउनु फेरि यहाँनिर के हुन्छ, जहाजको ढोका हुन्छ। भनेपछि त्यो सबै लेभल मिल्नु पर्यो। तपाईँको पृथ्वीको हाइको लेभलसम्म पनि मेन्टेन गर्नु भएन भने पनि यहाँको तपाईँको जहाजकोमा चाहिँ यो मिल्दैन होइन। अब जहाज कहाँ छ, यो एप्रोन, तपाईँ हामी बसेको ठाउँ यो एप्रोन, एप्रोनबाट यसको स्लोप धेरै माथि लानु भने जहाज डकुमेन्ट हेर्नुहुन्छ भने त कोठाभरि छ कि त्यो तपाईँको के अरे यो डेन्सिटी टेस्ट भन्छौँ हामी, त्यो माटोको टेस्ट होइन, कोठाभरि छ। एक दिनमा सबै टेस्ट गरेर लेखेको छ, हेर्नुहोस्। अब पत्याउनुहुन्छ। अब अर्को महत्त्वपूर्ण कुरा, त्यसको चाहिँ यदि गुणस्तरको काम नभएको भए, त्यो कम्प्याक्सन नपुगेको भए, माटोको टेस्ट किन गर्ने भने चाहिँ त्यो गुणस्तरको त्यहाँ रोलिङ भएको छैन, कम्प्याक्सन भएको छैन हेर्ने हो नि त। त्यो यदि गुणस्तर नभएको त रनवे आजै धसिन्थ्यो त। 3 वर्ष भइसक्यो रनवे कहाँ 1 सेन्टिमिटर तलमाथि, 1 इन्च तलमाथि केही भएको छैन त, रनवे धसिन्थ्यो नि त। त्यो धसेको देखाऊ भन्छु म अब त्यसो भए, होइन? माटो पेलेको भएन भने त धसिनु पर्यो रनवे। अब धसेको देखाऊ, अब त्यसो भए क्र्याक देखाऊ। सुन्नु भएको छ? पोखरामा चाहिँ रनवेको धसेको कारणले गर्दाखेरि फ्लाइट बन्द हो, सुन्नु भएको छ? अहिले गएर तपाईँ लाइभ हेर्नु होला। जे बोले पनि जे लेखे पनि हुने भन्ने चाहिँ यो माइन्डसेट भयो अहिले सबैको।